ओखलढुङ्गामा क्यान्सरबाट बचाउने एचपीभी खोप लगाउन सुरु गरिएको छ। जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाइने एचपीभी खोप अभियान आजबाट सुरु भएको हो। आजदेखि जिल्लाको सिद्धिचरण नगरपालिका, चिसोङगढी, लेखु र चम्पादेवी गाउँपालिका गरी 4 पालिकामा एचपीभी खोप लगाउन सुरु भएको हो। आजदेखि सुरु भएको पालिकामा माघ 26 गतेसम्म सञ्चालन हुनेछ। जिल्लाको बाँकी 4वटा मोलुङ, माने भन्ज्याङ, फिजिदेम्बा र सुनकोशी गाउँपालिकामा भने अभियान भोलिदेखि 27 गतेसम्म सञ्चालन हुनेछ। स्वास्थ्य कार्यालय ओखलढुङ्गाले सदरमुकाम स्थित लालीगुराँस इङ्ग्लिस स्कुलमा एक कार्यक्रम गर्दै खोप अभियानको आज उद्घाटन गरेको छ। जिल्ला समन्वय समितिका उपप्रमुख तारा कार्कीले स्वास्थ्यकर्मीलाई कोल्ड चेन्ज बक्स हस्तान्तरण गर्दै उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै उपप्रमुख कार्कीले आज क्यान्सर दिवस पनि रहेकोले सबै किसिमको क्यान्सरबाट बच्न आफ्नो स्वास्थ्यमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले महिलाको पाठेघरको मुखको क्यान्सरबाट बच्न सञ्चालन गरेको एचपीभी खोप अभियानमा लक्षित किशोरीहरूलाई खोप लगाउन सबैले भूमिका खेल्नुपर्ने उहाँको भनाइ थियो। क्यान्सर दिवस पनि मनाउने हिसाबले क्यान्सर दिवसकै दिनदेखि अभियान सुरु गरिएको स्वास्थ्य कार्यालयका प्रमुख कर्मचन्द्र राजवंशीले बताउनुभयो। यो खोप 6 देखि 10 कक्षासम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई लगाइँदैछ। एचपीभी भाइरस 200 भन्दा बढी प्रजातिका हुन्छन्, जसमध्ये 12वटा प्रजातिका भाइरसले क्यान्सर गराउँदछ। 12वटा मध्ये पनि एचपीभी 16 र 18 प्रजातिका भाइरसले 80% भन्दा धेरै पाठेघरको क्यान्सर गराउने गरेको पाइएको छ र सरकारले अहिले सञ्चालन गरेको अभियान यही दुई प्रजातिका भाइरस विरुद्धका लागि हो। नेपालमा हरेक वर्ष 2169 जना महिलामा पाठेघरको मुखको क्यान्सर हुने गर्दछ, जसमध्ये 1313 जनाको मृत्यु हुने गरेको छ। यो खोप सन् 2005 देखि नै अमेरिका लगायतका विकसित राष्ट्रहरूमा लगाउन सुरु गरिएको थियो। ओखलढुङ्गाका 7201 जना किशोरीहरूलाई एचपीभी खोप लगाइने भएको छ। बिनु राई, आफ्नो एफएम, ओखलढुङ्गा।